नमस्कार साथीहरू, आज आइया छ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को जानकी नगर टोलमा खेत रोप्नलाई। आज एउटा सानो सानो खेत थियो, त्यही रोप्नु पर्यो भनेर आइएको छ। यता बिउ कारेर अब चाहिँ बिउ बोकेर जाँदैछौँ हामी यो माथितिर सल्यान रोडदेखि तल। यता चाहिँ आली लगाउन सुरु गरेका छौँ हामीहरूले। पानी नभएर आली लगाउन पाइया छैन। यता मकै करिब करिब ढाल्ने भइसकेका छन्। गाह्रो त भएको छैन साइला, गजब छ नि, काम गरी ल्याए पो त ज्यान त।
नै अङ्कल। ए गजब छ। अनि बचपनदेखि काम गर्ने मान्छे, खेतीपाती गर्ने मान्छे यार।
ऐजाल पो अलिअलि बसी खान पल्किया छ र ज्यान। यो चाहिँ हाम्रो मगमा भद्रबहादुर सारो भएको खेती किसानी हो। यो टन्नै जति देखिन्छ यो सबै। यता मकै छ भने यता धान रोप्ने ठाउँ, पहिलाको त्यो ठुलो घर उहाँकै हो। यता यो बिउ छ ठाउँ ठाउँमा। एक्सिडेन्ट भएको त त्यहाँ त
लुगा लुटियो त
ठाउँ ठाउँमा खेतै खेत छन्। सारो चाहिँ लाहोर जानुभएको छ इन्डियातिर। हाम्रो अनिल चाहिँ अस्ट्रेलिया गएको छ।
त्यही त
कान्छी साली चाहिँ तलतिर परिमो गर्न गएका छिन्।
लगेल चाहिँ हुन्छ कति बोल्ने छ त
गर्नु भएको सबैले
लोकेश चाहिँ हामीसँग छ। कोपिला पनि स्कुलबाट आएर कलेजबाट आएर उतै गई गई।
आज सकिन्न यो
हामी चाहिँ चार मलाउला खेत रोप्न लागेका छौँ। बिहान ट्र्याक्टर स्याक्टर लगाएर आलीसाली लगाएर आइयो।
दुईजना नि रोप्नु पर्छ त।
अब चाहिँ तलको बगाल आएर रोप्ने भन्ने सल्लाह, तल सिद्धिया छैन होला सायद।
रोक्नु त फाल्दैन।
अब चाहिँ हामी गएर रोपे जस्तो गर्नु पर्यो, कस्तो गर्ने र जाउँ। अब यिनी बाँकी हातमा लाग्ने, एउटाले त्यो मल लाग्ने होला।
त्यति त लगाउने नि, यस्तो लाउने यस्तो लाउने क्या
बर्रिया सुर्किया बनाउनु जाने के रहेछ।
गरेर ठिकै गर्दै लाउनु न।
ठिक्क हुन्छ। जुरुक्क पार्नु त रेडी 1 2 3।
तन्नेरी पऱ्यो क्या मान्दो,
त्यो पाखान्छ लग्छ बल्ने।
नखस्ने गरेर राख्दै यताबाट के गरेर राख्दै अब हुने हो।
त
दिदी बसी ओइ ओइ ओइ
छोरा आउनु दिन्न त त्यसले त वरपर
के गर्दा छाउरा छिल्ला त्यति त हातै गइजान्छ कि छैन।
धकेल्नु न त। हुन त त्यो केही छोराहरू छैन नि, हातै लगाउनु झर जान्छ।
अब यहाँ मल छैन आउँछ।
म लगेल्छु त्यो मल,
अरू छाता त ल्याएनौ न हामीले त।
छाता लगा,
हिँड्दो छ त्यसले हप्कान्छ।
छाता दिनु
जा
केही गर्दैन, चिने तिमीलाई, म लिएर आउँछु। चप्पल कहाँ खान् नै,
जुत्ता लगाउनु यो जुत्ता लगाएर आउनु मान्दैन है।
उपर
आउनु त
म ल्याउँछु के, त्यही त छाता ल्याउँछु, यहाँ चप्पल ल्याउन आयो त
छाता क्या यो त बुटो बोक्यो त बाहिर
पक्का म ल्याउँला। खतरा रागी कुकुर पालेर छन् त
तर अनि
लोकेशा पराल त, चरो मुसो के आउन नदिने
अर्को दुईटा छाता
हो त्यति भइदिन्छ बा आइज
हो, भँगेरालाई पनि भप्काउने रहेछ त।
सबैलाई हप्काल्छ है त्यसले। ढोका नलाइदिने
आए कोही जान्दैन। तपाईँले गर्ने जाम त चिरिक्क बोल्छ है।
त्यो बगाडीको छाता त्यसलाई बाँच्छ
ल
पानी बत्ता छ।
म चाहिँ यो मल बोक्नु पर्यो, पिना मिसाएका छन् तल, युरिया कम्पोस्ट डिएपी के के मल हो मिसाएर अब चाहिँ हामी माथि खेत रोप्न जाँदैछौँ। बिउ अलिकति टाढा पऱ्यो। तपाईँहरू कुन ठाउँमा के गर्दै हुनुहुन्छ? हाम्रो माथि पहाडतिर रोपो जागेर पनि कालो भइसक्यो होला। दाङतिर भर्खर भर्खर रोपाइँ सुरु हुँदैछ। कता कता को कोले रोपी सिद्ध्यायो, तर अधिकांश भाग आज उसै छ। पानी परेको छैन, खोला नाला आएका छैनन्। आकाशको भरमा बल्ल खेती गर्ने हो। यतातिर घरको त भएको छैन
त्यो हुनुको बाला त्यो माटा त लौ यहाँ।
न, तन्नेरी छ, केही मान्दैन क्या।
घरको भयो भने त्यसलाई भइहाल्ला। भन्छ घरको भएछ भन्ने।
घरको माने भए म बोकौँ कि भन्नु त पर्यो। आहा, यहाँतिर मकै देखेर
ठिक भयो।
चित पर्ने मकै एक असिनाले केही राखिदिन्छ झन्,
अब घाँस काट्ने मौका पऱ्यो त ठुलो भयो।
मल कम परियो त। आहा, आज त आर्मी जुत्ता लाएर चुनो खानु छैन यहाँ।
अब खान्छ खान्छ अहिले गर्दैन अब।
यतातिर रोप्नै बाँकी छ, त्यतातिर मान्छेहरू हाली लगाउँदैछन्। यता मकै राम्रा बनाएर छन् उतातिर भने, यतातिर भने त्यस्तै हो। यता बिउ कार्न लाग्नु भएको थियो, बिउ कारी सिद्ध्याल्नुपर्छ।
उताबाट अरू उता नजाऊ। यताबाट
यताबाट सर्टकट छ त यहाँबाट।
यताबाट त्यताबाट छिट्नु होला।
अङ्कलले त मलाई यता लाउनु भएको छ।
मलाई त्यही लाग्यो अरे बाटो मैले चिने त्यही पऱ्यो।
खै बिउ त कति छिटो ठुलो भएछ।
हजुर, त्यो 29 गते राखेको हो।
ए
जेठ 29।
हजुर, जेठ 29 गते राखेको हो भुले बिउ।
एक महिना हुन हुन लाग्यो।
अलिअलि झिक्छ नि ल।
लगभग एक महिना भयो।
ठिक्क भएको छ।
आज सिद्ध्याल्नुहुन्छ कि क्या हो?
हजुर, आज रोप्दैछन् उतापट्टिबाट, आज सिद्धिन्छ।
आज सिद्ध्याल्नुहुन्छ कि? हजुर हजुर। हेत्तेरी, यही मलले थलो पारेले त यहाँ त स्वाफा भयो त।
कति नफले कसो खाए म गयो यो।
कसो खाया? अस्ति त थियो त अलिअलि कोसा निकालेले छन्।
अलिअलि खायो। त्यो जुनालो फल्दैन यो ठाउँमा।
ल आइपुग्यो ठाउँमा, खेत रोप्ने ठाउँमा। यहाँ बिहान ट्र्याक्टर स्याक्टर लाएर सम्याएर आली साली लाएर ठिक्कै पारेका थियौँ। यता हाम्रो थाइला सारूको छोरा राइलाले मौरी पालन गरेको छ यहाँनिर राजेशको घडेरीमा।
त्यति खालो रहेछ।
यो त्यो मौरीले यहाँनिर जोत्न नदिएर यो छुट्टियो। यता हाम्रो ओली अङ्कलका रोपारहरूले आज रोपाइ सिद्ध्याउन लैजानु भयो।
यो पहिला बिउ हाल्नु।
पहिला मल हाल्ने होला नि,
ऊ उताबाट हान्दै हान्नु। ऊ के पुरै डाँडो हान्नु होला त।
सबै मिसाउनु पाए जतै पर्छ त।
ल यो डाँडो
त्यही त।
मिसाएर हुँदै नि भोलि।
हजुर लगाइदिन्छ आन्टी। उता त आइजानु भयो रोप्दै। उता त आइजानु भयो रोप्दै।
हाम्रो अङ्कलले बिउ छर्दै हुनुहुन्छ।
ल मल छर्ने काम हुँदैछ। यसमा चाहिँ तोरीको पिना, युरिया, पोटास अनि डिएपी सब मिक्स गरेर छरिँदैछ। यो मल नछर्ने भने हुन्न। धान फोटो पनि खिच्छन् यस्तो गरेर भयो, धेरै पर्दैन। ल साथीहरू, मल छरेर सिद्ध्याइयो। अब चाहिँ रोप्ने काम हुँदैछ। हाम्रो साइलोले बिउ पाच्दैछ। बिउ छोटो भएर फुसिजान्छन्,
पुग्दैन यो गर्छ नि भएको।
अलिकति कम पर्छ कि कस्तो हुन्छ। ऊ त्यो माथिबाट बस्दै आयो भने उफ्रिजान्छ, माथि पनि सर्टेज पर्न लाग्यो भने कम पर्छ, फेरि बिउ कार्नुपर्छ।
ल गाइस, मैले रोप्न लागेँ।
ल यता आन्टीले मल छर्दै हुनुहुन्छ। अङ्कल ज्योति सिद्ध्याएर भाइ जानुभएको छ, कहीँ जोत्न जानुभएको छ कि अङ्कल? ल यता चाहिँ रोप्न सुरु भइसक्यो।
मेरो सर्ट भिडियो बनाउन लाग्यो र म रोपेको, मलाई राखिदिनु फेरि आफूले हेरेर राख्नु।
आफूले हालेर बल्ल पछि तँलाई दिने।
ठुलबाले रोप्या ठुलबाले हाल्ने, दाइले रोप्या दाइले हाल्ने।
ल हाम्रो बुढीको काम हिलो नछुने भन्दा भन्दै अनि फेरि छोल्छ छोल्छ।
फट फट। फेरि उता नि फेरि फ्यात्तै हो।
बाख्रो रोप्या रोप्नु दुई दुईवटा हाल्ने हाल्ने।
दुई त चिजन त एउटा हाल्दा त जाग्दैन यो।
ल ल यम्मा साइलाले पनि रोप्नै लाग्यो। हो हात त छिटो चल्ने रहेछ नि त।
ए अङ्कल, मेरो मुख मात्र होइन, हात पनि छिटो चल्छ क्या अङ्कल।
बिउ पुगिजान्छ, उफ्रिँदै जान लाग्छ। वा लोकेशले पनि जाने रहेछ रोप्न, जोइ पालिने छ बिचराले। पारी ट्र्याक्टर कराएर दिमाग खराब गरे। ल कोपिला आएर अब छिटो सिद्धिने भयो। करिब करिब 4 भागको 1 भाग त सिद्धियो होला, अब 3 भाग बाँकी होला। अरूलाई कता फाल्ने आऊ त, एक्लै आऊ त,
आउँछन् अहिले।
खाँदै हुनुन्।
खाँदैछन्। खाँदै टुक्रिँदै।
दुईवटा तन्नेरी कता फाल्ने आऊ त, कता गइछन् त?
बिउ पुग्ने छैन त बिउ।
बिउ पुग्दैन, अहिले त पुग्दैन।
पर कुना त्यो बिउको यतापट्टि खोलिदिन्छ, उति खोलिदिन्छ। जान्दै भने चाहिँ खोल्दैन।
खोल्यौँ।
अहिले खोलिदिन्छ। दाइले
मल चौबट्टो जसलाई
हुन्न मल बसेको एक घन्टामा त बसिरहन्छ मल।
बस्यो भने माइली गई गई धल्च्याङ धल्च्याङ गर्दै बिउ कम परेर बगाल कार्न लागेका छन्। दुईटा तन्नेरी आएर आधा जति कारिसकेले छन्।
हामीलाई धेरै
रोप्ने बगाल आत्ती पात्ती आफै बिउ कार्न आइगे।
आफै बिउ काट्न
या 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 बिहान नै लाग्यो अब त तल त नि रोप्न।
हजुर, बिहान बिउ कारी रोपी फेरि अहिले यहाँ I नपुगी फेरि काट्न लाग्यो।
यहाँ आई रोपी नपुगी बिउ कारी फेरि रोप्ने भइगयो।
फेरि उ त नाच्ने लगिदिन्न।
पर छाटा छाट गरे भिडियो।
अहिले गर्ने होला फेरि अस्ति नहाल्नु भयो त्यति भिडियो।
कहिले कहिले किन हाल्नुहुन्छ त्यो बिना? कहाँ नाचे भिडियो हाल्दैन, आफ्नो सारूलाई उठ्छिन पठाउनु भएको थियो।
कहिले नाच्या?
ऊ भिनाजले हालिदिनु भएन कि
अरे भिडियोमा देख्नु भयो के अरे किन उर्सिनु परेको फेरि?
हेर्नु हुने रहेछ र त्यो गतिला भिडियो त हेर्दैन, अन्त त्यही नाच्या भिडियो हेऱ्यो नि त। हाम्रो सारू
कहिले नाचेको।
बर्काउ नाच्या होला।
किन नाच्ने? कहाँबाट नाचेको थियो?
अरू केटासँग नाचे भए हुँदो, आफ्नो छोरी बहिनीसँग आफ्नो दिदी बहिनीसँग नाच्या त के भयो त।
रमाइलो गर्नु त पाइयो र।
आलीमा लाग्यो।
अब चाहिँ रोपाइ सिद्धिन सिद्धिन लाग्यो, फेरि बिउ कम परेको। तलबाट चोरी ल्याउँ कि त्यहाँ बाटोतिर बसाले? त्यहाँतिर बाटोतिर बसाले सहज चाल्न गरिकन ल्याइहाल्ने पर्छ कि क्या।
अब राति नखुदिन गर्ने भोलि बिहान राति कस्तो हुन्छ हालिन अल्लो गर्ने भोलि बिहान आल्ला मेल्ला आइदेखि लान बिउ काट्नेले बिउ काट्ने
ल भयो, अब गारागार गरौँ न त, कसले गार्ने रहेछ? ल बिउ फेरि कम परेको, म ल्याउन गएँ है बिउ। कतिचोटि जाने यतिलाई बिउले त खतम लाजो मर्नु बनाहाल्यो त, तिनचोटि गएर ल्याइगयो, फेरि पुग्ला भन्नु अनि नपुग्ने। के भेट्यो क्या? ल यता पनि सिद्ध्याउन लाग्नु भयो। अब भाइरल हुने पाला तपाईँहरूको, माथितिर भाइरल भइगयो। अब दुई चार दिनमै सिद्धिहाल्छ रोपाइ गरेर यतातिर जताततै सबै व्यस्त। हाम्रो त बिउ सानो भएन नपुग्ने भइगयो के। ल यताको बगालले पनि रोपाइ गरेर सिद्ध्याइसक्नुभयो, सबेरै सिद्ध्याइहाल्नुभयो। अब
सकियो सकियो, रोपिन सकियो, सिद्धियो हजुर सिद्धियो।
रोपाइ सिद्धियो होइन त। माथिबाट कपुरकोटबाट आएको उर्लेर पुरा।
उल्टीकोटसम्म आइपुगेको छैन,
हजुर
यहाँसम्म कसरी आइपुग्ने हो?
माथिबाट त कालो उल्टिँदै पल्टिँदै आएको। ल रोपाइ गरेर सिद्धियो, मुस्किलले तिन चारचोटि बिउ ल्याइयो। यतिलाई पनि के भयो के भयो, अचम्मै भयो। ल ल है, आजको रोपाइ सिद्धियो। अरू यस्तै यस्तै भिडियो आउँदै गर्नेछन्। यदि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। ल फेरि फेरि अरू रमाइला रमाइला भिडियोमा भेट्ने बातसहित आजलाई यति नै। फेरि अरू भिडियोमा भेट्ने बाचासहित गुड बाई जेदा झोरले।